दर्शकवृन्द, यो पल्ट हाम्रो नेपाली महिला भलिबल टोलीले एउटा ठुलो खेल नै खेल्न गइरहेको छ। पछिल्लो समयमा नेपाली चेलीले दक्षिण एसियामा खेल खेलिरहँदाखेरि अन्ततः यो पटक पनि हाम्रो नेपाली चेलीहरूले एउटा विश्वकै उत्कृष्ट टोलीसँग खेल खेल्दैछ, त्यो पनि जापान र इन्डोनेसिया जस्तो टोलीसँग। यो खेल हो आइची नागोया, यानि कि जापानमा हुन गइरहेको २०औं एसियाली खेलकुद भलिबलमा अहिले खेल खेल्नका लागि हाम्रो नेपाली चेलीहरूले नेपाली कोर्टमा प्र्याक्टिस गरिरहेका छन्। दर्शकवृन्द, 12 जना खेलाडी मात्र समावेश हुने भएका छन् र जसमा अहिले 14 जना खेलाडीहरू चाहिँ प्र्याक्टिस गरिरहेका छन्। अब दर्शकवृन्द, 14बाट 12मा जाँदा कुन कुन खेलाडीहरू राष्ट्रिय टिमबाट बाहिरिएलान् भन्ने एउटा शङ्का पनि उत्पन्न भइरहेको छ र कुन कुन खेलाडी चाहिँ खेल खेल्नेछ भन्ने कुरा पनि यहाँ दर्शकको मनमा चाहिँ अहिले चलिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, अब हाम्रो नेपाली चेलीहरू जस्तै कि 14 खेलाडीबाट 12 खेलाडीमा समावेश हुँदा 2 खेलाडी कुन खेलाडी चाहिँ आउट हुन सक्ला त? यसको बारेमा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली भलिबल।